दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 माघ 16 गते शहीद दिवस। शहीदका सपना के थिए नेताहरूलाई थाहा छैन, बिर्सिसकेका छन्। तर शहीदको सपना पुरा गरेरै छोड्छौँ भनेर प्रतिबद्धता दिने दिन आज विशेष महत्त्वपूर्ण दिन हो। त्यसकारण आजको अघिल्लो दिन अथवा दुई दिन अघि भनौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बारामा गएर बोल्नुभयो, 58 सालमा भएको दरबार हत्याकाण्डको छानबिन हुन्छ, छानबिन गरेरै छोडिन्छ। त्यही बारा वीरगञ्जमा पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्ड बारेमा आफ्नो वेदना पोखेका थिए। पूर्व राजा ज्ञानेन्द्रले आफ्नो वेदना पोखेकै दुई दिनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यही ठाउँमा, जुन ठाउँबाट राजाले वेदना पोखेका थिए, त्यही ठाउँमा गएर दरबार हत्याकाण्डको छानबिन हुन्छ भनेर खबरदारी गरेका छन्। दरबार हत्याकाण्डको छानबिन तत्कालीन पूर्व राजा ज्ञानेन्द्रले आयोग गठन गरेका हुन्। छानबिन आयोग गठन गरियो र त्यसमा माधव कुमार नेपाल पनि छानबिन आयोगको सदस्य रहनुभएको थियो। तारानाथ राणा भाटको संयोजकत्वमा अथवा तत्कालीन प्रतिनिधि सभाका सभामुखको अध्यक्षतामा आयोग गठन भएको थियो। त्यो आयोगले छानबिन गर्यो। छानबिनबाट निष्कर्ष निकालियो। तयारी निष्कर्ष थियो त्यो। त्यो तयारी निष्कर्ष यसकारण थियो कि दरबार हत्याकाण्ड भएकै दिन रेडिमेड समाचार फैलियो। राजकुमार दीपेन्द्र शाहले आफ्ना बाबु र आमा, भाइ बहिनीहरू लगायत सबैको हत्या गरे। आफूले रुचाएकी केटी बिहे गर्न नपाएको झोकमा दिपेन्द्रले वंशनाश गरे। यो समाचार मध्यरातमै फैलियो। त्यो नेपाली सञ्चार माध्यमहरूले यो समाचारको कुनै अत्तो पत्तो सुइको नपाउँदै विदेशी सञ्चार माध्यमहरूमा यो समाचार चर्चाको विषय बन्यो। विदेशी सञ्चार माध्यमहरूमा पनि बीबीसी र भोइस अफ अमेरिकाबाट सबभन्दा पहिले यो समाचार बाहिरियो। यो समाचार यसरी फैलियो कि कसैलाई पनि विश्वास लागेन। युवराज दिपेन्द्रले आफ्ना बाबुआमालाई बिहे गर्न नपाएको झोकमा गोली हानेर मारे भन्ने कुरा पत्याउने अवस्था थिएन। दरबार हत्याकाण्ड 10,000 सेनाहरूले सुरक्षा दिएको ठाउँमा भएको थियो। नारायणहिटीमा भएको त्यो हत्याकाण्ड कहाली लाग्दो हत्याकाण्ड हो। त्यो हत्याकाण्डको दोषी को हो, कसले हत्या गरेको हो? त्यहाँ उपस्थित प्रत्येक व्यक्तिले दिपेन्द्रको अनुहार देखिरहेको छ। दीपेन्द्र हुन् कि होइनन् पत्याउने अवस्थामा नेपाली जनता छैनन्। दिपेन्द्रको अनुहार देख्नेहरूले पनि दिपेन्द्रले हत्या गरे होलान् भन्ने कुरा पत्याउन सकिरहेका छैनन्, तर देखिरहेका छन् दिपेन्द्रको अनुहार। यता पनि दीपेन्द्र, उता पनि दीपेन्द्र। त्यहाँ उपस्थित जति पनि थिए राजदरबारको डिनर भोजमा, ती सबैको नजरमा दीपेन्द्र थियो। दिपेन्द्रको हातमा तीनवटा बन्दुक थिए। तर गजबको रहस्यमय विषय छ, दिपेन्द्रलाई सुताइएको भनिएको कोठामा गिदी छितरिएको छ, रगत लतपतिएको छ जताततै। त्यो कसको गिदी हो? त्यो रगत कसको हो? पारस शाह र राजीव शाही दुईजनाले लगेर जुन ठाउँमा दिपेन्द्रलाई सुताइएको भनिएको थियो त्यो ठाउँमा छितरिएको गिदी र रगत कसको हो? कुन व्यक्तिको रगत र गिदी हो त्यो? त्यो अब छानबिन गर्ने अवस्था छैन। तत्कालीन अवस्थामा तारानाथ राणा भाटले त्यो छानबिन गर्नुभयो कि गर्नु भएन? देखाउनु भएको छ त्यहाँ गिदी थियो, त्यहाँ रगत थियो। तारानाथ राणा भाटले उहाँको नेतृत्वमा रहेको छानबिन आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको विषय यो छ। तर युवराज पोखरीको डिलमा ढलेको अवस्थामा देखाइएको छ। पोखरीको डिलमा ढलेको अवस्थामा युवराज छन् र युवराजको टोपी छेउको तलाउमा तैरिरहेको अवस्थामा छ।
यो तैरिरहेको अवस्थाको तलाउको टोपी पानी परेको छैन त्यसमा। यो अर्को रहस्यको पाटो छ। अनि त्यहीँनिर श्रुति, तत्कालीन राजा वीरेन्द्रकी एकमात्र छोरी श्रुतिका श्रीमान गोरखबहादुर शाही पनि उक्त दरबार हत्याकाण्डको सिलसिलामा उपस्थित हुनुभएका एकजना प्रत्यक्षदर्शी साक्षी हुनुहुन्छ। आयोगले उहाँसँग पनि बयान लिएको छ। उहाँको बयान यदि राम्रोसँग अध्ययन गर्ने हो भने, बुझ्ने हो भने त्यो बयानमा उहाँले स्पष्ट रूपमा बोल्नुभएको छ, युवराज दिपेन्द्रले गोली चलाइरहेका बेला युवराज दिपेन्द्रको अनुहारमा एउटै किसिमको क्रूरता थियो। There was no change. उनको अनुहारमा कुनै परिवर्तनको सङ्केत देखिएको थिएन। गोरख शमशेरको यो बयानले स्पष्ट गर्दछ, नक्कली दिपेन्द्र हतियार बोकेर हत्याकाण्ड मचाइरहेका थिए, जसको नक्कली मुखौटो थियो। दिपेन्द्रको मुखौटो लगाएका कतिजना दिपेन्द्रहरू त्यहाँ उपस्थित भएका थिए। यो सबभन्दा रहस्यको पर्दाफास गोरख शमशेरको बयानबाट छर्लङ्ग हुन्छ। 2062-63 को आन्दोलनले राजा ज्ञानेन्द्र किनारा लागे, राजा ज्ञानेन्द्रले गद्दी छोडिदिए। यो देशको सर्वाधिक चर्चाको शिखरमा पुगेका त्यो बेलाका जल्दो बल्दो नेता प्रचण्ड हुनुहुन्थ्यो। प्रचण्डले तत्काल चाहेको भए दरबार हत्याकाण्डको छानबिन अत्यन्त प्रभावकारी ढङ्गले हुन सक्थ्यो र सम्भवतः प्रमाणहरू पनि मेटिएको अवस्थामा नरहेको हुन्थ्यो। कतिपय प्रमाणहरू उहाँले फेला पार्न सक्नुहुन्थ्यो। त कहिले गर्ने त? तत्काल 58 सालमा हत्या भएको, 62-63मा राज संस्था कमजोर अवस्थामा पुग्यो। जनताले पनि राजालाई लखेटेका थिए। राज संस्था विघटनको चाहना आम नेपाली जनताको भएरै राज संस्था विघटन भएको हो। राज संस्था विघटन हुनुभन्दा पहिले अवस्था के थियो? प्रचण्डका तस्बिरहरू प्रत्येक सहरका चोक चोकमा झुन्डिएका थिए। भावी राष्ट्रपति भनेर सम्मान गरिएको थियो प्रचण्डलाई। प्रचण्ड आए, अब प्रचण्डले देशको काँचुली फेर्छन्, सबैको सपना त्यही थियो। नेपाली सेनाका शीर्षस्थ नेतृत्वदायी भूमिकामा रहेका तत्कालीन अवस्थाका प्रधान सेनापति रुक्माङ्गद कटवालले पनि बोलेका थिए एक ठाउँ, प्रचण्ड आएका छन्, केही सपना बोकेर आएका छन्, उनले अब यो देशको पक्कै पनि काँचुली फेर्छन्। उनमा समेत विश्वास पलाएको थियो। तर प्रचण्डले आफूलाई कतातिर लगेर घिसारिरहनु भएको छ। प्रचण्डले आफूलाई गलत बाटोमा घिसारिरहेकै कारणले गर्दा देश अस्तव्यस्त भइरहेको छ। देशले गन्तव्य समात्न सकिरहेको छैन, गलत गन्तव्यतर्फ देश गइरहेको छ। कसको कारणले? पूर्व राजा ज्ञानेन्द्रको कारणले कि प्रचण्डको कारणले? यो विषय सबभन्दा जटिल मुद्दाको रूपमा प्रधानमन्त्री प्रचण्डका अगाडि उभिएको छ। कुनै व्यक्तिलाई इङ्गित गरेर तिमीलाई दरबार हत्याकाण्डको आरोपमा अब म पक्राउ गर्छु, अब म तिमीलाई थुनिदिन्छु भन्ने सङ्केत दिँदै प्रधानमन्त्री प्रचण्डले यो भाषा बोल्नुभएको छ। व्यवस्थालाई काउन्टर दिने, व्यवस्थाका विरुद्ध बोल्ने, व्यवस्था पल्टाउन खोज्ने पख दरबार हत्याकाण्ड म छानबिन गर्छु। यो शब्दले प्रष्ट रूपमा बुझ्न सकिन्छ प्रधानमन्त्री प्रचण्डबाट पूर्व राजा ज्ञानेन्द्रलाई धम्काइएको छ। किन धम्काइयो? वीरगञ्जबाट पूर्व राजा ज्ञानेन्द्रले वर्तमान व्यथितिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। वर्तमान व्यथितिप्रति आम नेपाली जनताले असन्तुष्टि व्यक्त गरिरहेका छन्। स्वयं प्रचण्डले पनि व्यथितिप्रति चिन्ता व्यक्त गरिरहनु भएको सुनिन्छ। तर उहाँले आफ्नो शासनकालमा मैले राम्रो शासन गरेको छु, मैले सुशासन दिएको छु, मैले यसो पनि गरेको छु, उसो पनि गरेको छु भनेर प्रचण्डले भनिरहने अनि प्रचण्डका अनुयायीहरूले थपडी बजाइरहने यो अवस्था देखिरहेको छ। यो अवस्थाले गर्दा नै प्रचण्डलाई नाङ्गो बादशाहको रूपमा रूपान्तरित गरिरहेको छ। प्रचण्डले छानबिन गर्नुपर्छ, हिम्मत छ भने दरबार हत्याकाण्ड छानबिन गर्नै पर्छ। दरबार हत्याकाण्डको दोषी को हो त्यो पत्ता लगाउनै पर्छ, दोषीलाई जेल हाल्नै पर्छ, तर पूर्वाग्रह राखेर होइन। पूर्वाग्रह राखेर यदि अनुसन्धान गरियो भने त्यो सर्वाधिक गलत गन्तव्य हुनेछ। फेरि प्रचण्डको निम्ति ठुलो मूल्य चुकाउनु पर्ने गल्ती हुनेछ। त्यो गल्तीबाट बचेर दरबार हत्याकाण्डको छानबिन गर्नै पर्छ। कहाँबाट आएका थिए पाँचवटा दिपेन्द्रहरू? त्यहाँ पाँचवटा दिपेन्द्रहरूको मुखौटो लगाएका दिपेन्द्रहरू त्यहाँ कसरी प्रवेश गरे? अनि तारानाथ राणा भाटहरूको नजरमा दिपेन्द्र देखिनु स्वाभाविक थियो। त्यहाँ डिनर भोजमा उपस्थित भएका प्रत्येक व्यक्तिहरूको नजरमा हत्याकाण्ड मचाउने व्यक्ति मुखौटो लगाएको दिपेन्द्र थियो। कसैले मुखौटो भनेर चिन्ने बुझ्ने अवस्था त्यहाँ थिएन। सबैले दिपेन्द्र देखे, त्यही दिपेन्द्रलाई नै औँल्याए। एउटा बिहे गर्न नपाएको झोकमा सम्भावित राजसंस्थाको उत्तराधिकारीले सरासर जानी जानी आफ्ना बाबु र आमालाई हत्या गर्न सक्छ? यो नैतिक मूल्य र मान्यताको आधारमा रहेर यदि विश्लेषण गर्ने हो भने पनि यो कतैबाट पनि पत्याउन सकिने अवस्था देखिँदैन। हामी दरबार काण्डको बारेमा पटक पटक बोलिरहेका छौँ। बोल्नेहरूले जतिसुकै चिच्याउँदै बोले पनि सत्तामा पुग्नेहरू कसैलाई चासो भएको छैन। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो, सुशील कोइराला प्रधानमन्त्री बन्नुभयो, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई सबै प्रधानमन्त्री बनिसक्नुभयो दरबार हत्याकाण्डपछि। तर कसैले पनि छानबिन आयोग गठन गरौँ, यसको तथ्य बाहिर ल्याउँ र दोषीलाई कारबाहीको दायरामा तानौँ भन्ने सद्बुद्धि कसैको दिमागमा पलाएन। को हो त दोषी? किन यो जघन्य हत्याकाण्डको दोषी पत्ता लगाउन सकिएको छैन? किन सकिएन? यो प्रश्न सबैभन्दा पहिले यो देशको शासकीय प्रमुख भइसकेका प्रत्येक व्यक्तिहरूले आफूसँग सोध्नुपर्छ। किन यो कमजोरी देखाइयो? किन छानबिन गर्न सकिएन? किन यो अझै पनि प्रश्न चिन्ह खडा भइरहेको छ? दरबार हत्याकाण्डको हत्यारो को हो? मदन भण्डारी र जीवराज आश्रितको हत्यारो को हो? प्रचण्डको छोरो प्रकाशको हत्यारो को हो? गिरिजाप्रसाद कोइरालाको हत्यारो को हो? सुशील कोइरालाको हत्यारो को हो? यी सबैका निधन, यी सबैका मृत्यु अगाडिबाट प्रश्नवाचक चिन्ह खडा भइरहेको छ। कसैको स्वाभाविक मृत्यु मानिएको छैन। अझ प्रचण्डले आफ्नै छोरा प्रकाशको पोस्टमार्टम समेत गर्ने आवश्यकता महसुस गर्नुभएको थिएन। कसले हत्या गर्यो उहाँको? के कारणले प्रकाशको मृत्यु भएको हो? त्यो विषयमै स्पष्ट जवाफ प्रचण्डले दिन सक्नुभएको छैन। के हार्ट अट्याकबाटै मृत्यु भएको हो? हृदयाघातबाटै मृत्यु भएको हो प्रकाशको? कसैले पत्याउन सक्दैन, कसैले पत्याएको छैन। स्वयं माओवादी कित्ताले पत्याएको छैन। के दिपेन्द्रले नै मारेका हुन् आफ्ना बाबुआमा लगायतको राजपरिवारका सदस्यहरूलाई? कसैले पत्याएको छैन। के गिरिजाप्रसाद कोइरालाको मृत्यु स्वाभाविक हो? सुशील कोइरालाको मृत्यु स्वाभाविक हो? कसैले पत्याएको छैन। सबैका अगाडि प्रश्न खडा भएको छ। सबैले सोधेकै थिए, जिज्ञासा राखेकै थिए, सञ्चार माध्यमहरूमा आएकै थियो, तर छानबिन गरिएन। किन गरिएन? कारण स्पष्ट छ। छानबिन गरेर जुन पात्र हत्यारो देखिन्छ त्यो हत्यारोलाई फल्नो हत्यारो हो भन्ने हिम्मत यो देशका शासकीय प्रमुख भइसकेका कुनै पनि व्यक्तिमा छैन। उनीहरू त्यही हत्यारोका अगाडि लम्पसार परिरहेका छन्। हत्याराको भूमिकामा जो व्यक्ति, प्रत्येक हत्याकाण्डको हत्यारोको भूमिकामा रहेको व्यक्ति त्यही हो जुन व्यक्तिको अगाडि यो देशका सबै शासकहरू लम्पसार पर्दै आएका छन्। अनि हामी विश्वास गरौँ, दरबार हत्याकाण्ड प्रधानमन्त्री प्रचण्डले छानबिन गरेर वास्तविक हत्यारा पत्ता लगाउनुहुन्छ, वास्तविक हत्यारालाई सार्वजनिक गर्नुहुन्छ।
वास्तविक हत्यारालाई दण्डित गर्नुहुन्छ? यो पत्याउन सकिने कुरा हो। वचन दिएपछि हिम्मत गर्नुपर्छ। प्रधानमन्त्री प्रचण्डले दरबार हत्याकाण्डको छानबिन गर्नै पर्छ, अझ गर्नुपर्छ। मदन भण्डारी र जीवराज आश्रितको हत्याकाण्डको पनि छानबिन गर्नै पर्छ। सबै हत्याकाण्डहरूको छानबिन गरेर वास्तविक दोषीलाई कारबाही गर्ने, कारबाहीको दायरामा ल्याउने प्रचण्डबाट गरिएको अपेक्षा त यही हो। 10 वर्षसम्म रगत बगाएको नेतृत्वबाट गरिएको अपेक्षा यही हो। के को लागि जनयुद्ध गरिएको थियो? त्यो 40 बुँदे मागपत्रमा छर्लङ्ग छ। प्रचण्ड शासकीय प्रमुखको रूपमा आइसकेपछि ती अनुसन्धान हुन नसकेका पक्षहरू सबै अनुसन्धान हुनेछन् भन्ने आशा गरिएको थियो। तर आफ्नै शक्तिलाई टुक्रा टुक्रा छिन्न भिन्न पारेर आफ्ना सहयात्रीहरूलाई लात हान्दै दुश्मनहरूको बैशाखी बन्ने, दुश्मनहरूको दलाल बन्ने, दुश्मनहरूका अगाडि लम्पसार पर्ने अनि ध्वास देखाउने, म दरबार हत्याकाण्डको छानबिन गर्छु भनेर जनताका बीचमा अझै पनि भ्रम छर्ने, कमसेकम प्रधानमन्त्री प्रचण्डलाई यो भ्रम छर्ने अधिकार अब छैन। सक्नुहुन्न, मेटिएका छन् प्रमाणहरू। को हो? 10,000 सेनाको बटालियनको नेतृत्व कसले गरेको थियो नारायणहिटी राजदरबारमा? 1 लाख लगभगको नेपाली सेनाको नेतृत्व कसले गरेको थियो त्यो बेला? यो देशको सरकारको नेतृत्व कसले गरेको थियो त्यो बेला? दरबार हत्याकाण्डसँग जोडिएका यी पात्रहरू प्रधानमन्त्री प्रचण्डले सोध्न सक्नुहुन्छ, बयान गराउन सक्नुहुन्छ? यो हिम्मत छ तपाईसँग? जसको अगाडि तपाई लम्पसार परिरहनु भएको छ त्यो शक्तिले तपाईलाई यस्ता छानबिन गर्ने अधिकार तपाईलाई दिने छैन कमरेड प्रचण्ड। यदि तपाई त्यो लम्पसार परेको अवस्थाबाट शिर ठाडो गराएर अब म जागेँ, अब म उठेँ, अब म केही गरेर देखाउँछु भनेर हिम्मतका साथ अगाडि उभिन सक्नुभयो भने सायद सम्भावना छ, जसरी आज पूर्व राजा ज्ञानेन्द्र उभिरहेका छन्, अब म जागेँ, अब म उठेँ, अब म देशलाई बर्बाद हुन दिन्न, म केही गरेर छोड्छु, दरबार हत्याकाण्डको आरोप म माथि लगाइरहेका छौ, म सधैँभरि रोइरहेको छु। पूर्व राजा ज्ञानेन्द्रले यही अभिव्यक्ति दिएका न हुन्। यो अभिव्यक्ति पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्ति र प्रधानमन्त्री प्रचण्डको अब दरबार हत्याकाण्डको छानबिन गरेरै छोड्छु भन्ने अभिव्यक्तिबीच केही सामिप्यता छ कि, केही सामञ्जस्यता छ कि यो समय अनुकूलका एकले अर्कालाई सिद्ध्याउने, एकले अर्कालाई निषेध गर्ने मानसिकताका साथ प्रस्तुत भइरहेका पूर्व राजा ज्ञानेन्द्र र वर्तमान प्रधानमन्त्री प्रचण्डका अभिव्यक्ति हुन् कि जनताले हेरिरहेका छन्। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।